Hello, namaste, and welcome to Prakritika Kura YouTube channel. This is part 2 of World System Perspective, subject code SO581 for TU MA Sociology, third semester. And World System Perspective is given by Immanuel Wallerstein. हामीलाई पहिल्यै थाहा नै छ। And we also already know that world system perspective is a macro-sociological perspective given by sociologist Immanuel Wallerstein. World system perspective is a interconnected whole or system characterized by unequal power relations between core, semi-peripheral and peripheral nations where certain core nations dominate and exploit peripheral nation. World system भनेको विश्व व्यवस्था भनेको त्यस्तो इन्टरकनेक्टेड व्यवस्था हो जसमा चाहिँ असमान शक्तिको सम्बन्ध हुन्छ। को को बीच भन्दाखेरि कोर एरिया, सेमी पेरिफेरल एरिया र पेरिफेरल एरियामा where certain core nations dominate and exploit the peripheral nation भनेको चाहिँ केही कोर राष्ट्रहरूले चाहिँ पेरिफेरल राष्ट्रहरूलाई दमन गर्छन् अनि एक्सप्लोइट गर्छन्। त्यसमा बुझ्यो। र आजको भागमा first question of the day is explain the key reasons behind the rise of world systems. Also describe the reasons for the possible future demise of the world system. World system को उदय हुनुको कारणहरू लेख्नुहोस् र यसको सम्भावित भविष्यको पतनको बारेमा पनि लेख्नुहोस्, पतनको कारणहरूको बारेमा पनि लेख्नुहोस् भनेको छ है। अब सुरुमा जसरी वर्ल्ड सिस्टम पर्सपेक्टिभको इन्ट्रोडक्सन दिएको थिएँ मैले फर्स्ट भिडियोमा, त्यसै गरी नै सबै लेख्ने। र the reasons behind the rise of world systems is outlined by Wallerstein. एउटा कुरा याद राख्नुहोला, यो key reasons for the rise of world system and the demise of world system भनेर चाहिँ कारणहरू इमानुएल वालेस्टाइनले आफै दिनुभएको छ है। उहाँको अनुसार कारणहरू यस प्रकार छन् भनेर हामीले लेख्नुपर्छ। फर्स्टमा छ ग्लोबालिटी, त्यसलाई नेपालीमा भनियो विश्वव्यापकता। सेकेन्डमा हिस्टोरिसिटी, ऐतिहासिकता। थर्डमा युनिडिसिप्लिनरी, एकल विधागतता र फोर्थमा होलिजम, समग्रता भनेर यी चार कारणहरू एक आपसमा रिलेटेड छन्। त्यही भएर हामीले क्रमबद्ध रूपमा लेख्नुपर्छ। सुरुमा ग्लोबालिटी, त्यसपछि हिस्टोरिसिटी, त्यसपछि युनिडिसिप्लिनरी, त्यसपछि होलिजम भनेर क्रम मिलाएर लेख्नुपर्छ है। अनि अब ग्लोबालिटीतर्फ जाऊँ। ग्लोबालिटीलाई हामीले नेपालीमा विश्वव्यापकता भनेर बुझिसक्यौँ। अब लेख्नुपर्दा वर्ल्ड सिस्टमको मुख्य कुरा भनेको छुट्टा छुट्टै गरेर कुनै राज्यहरूलाई हेर्नुभन्दा समग्र रूपमा सबैलाई एउटै व्यवस्थामा राखेर विश्लेषण गरिनुपर्छ भन्ने हो। यो त हामीलाई थाहा भयो, हामी ग्लोबालिटीमा छौँ है, ग्लोबालिटीमा यसरी देख्ने भनेर। त्यसैले कुनै एउटा राज्यको अवस्था र विशेषतामा अर्को कुनै एउटा मात्र राज्यको असर हुँदैन, बरु सिङ्गो विश्व व्यवस्थाको प्रक्रियाहरूले असर पारिरहेको हुन्छ भन्ने कुरालाई हामीले व्याख्या गर्नुपर्छ भनेर इमानुएल वालेस्टाइनले भन्नुभएको छ। यही असर बुझ्नको लागि वर्ल्ड सिस्टमको सुरुवात गरिएको हो। So it is one of the reasons for the rise of world system analysis. बुझ्नुभयो नि? विश्व व्यवस्थाको उदय हुनुमा यो विश्वव्यापकता पनि एउटा ठुलो कारण हो, पहिलो कारण। अनि अब जस्तो इक्जाम्पल पनि लेख्नु पर्यो, इक्जाम्पलले आफूले बुझिन्छ पनि, प्लस कन्टेन्ट अलि धेरै पनि देखिन्छ। अब यहाँ मैले एउटा कुन इक्जाम्पल भन्छु भन्दाखेरि नेपालको अब कारखानाहरू अहिले बन्द भएको छ नि, जस्तो अब इक्जाम्पल लियौँ धागो कारखानाहरू। नेपालको धागो कारखानाहरू बन्द भएको कारण कुनै एउटा राज्यले मात्र गर्दा होइन। जस्तै हामीले नेपालको कारखानाहरू बन्द भए भनेर नजिकैको देश कुन छ? भारत छ। भारतको हस्तक्षेपले मात्र यो धागो कारखानाहरू बन्द भएका होइनन्। कसरी भन्दाखेरि अब जस्तै चाइनाबाट कपडाहरू आउँछ, थाइल्यान्डबाट पनि कपडाहरू आयात गरिन्छ, हो कि नै? अनि हाम्रो प्योर कटन कपासको उत्पादन र मेटेरियल्सहरू फेरि बाहिर एक्सपोर्ट गरिन्छ। अनि त्यसपछि अझै अर्को छ, नेपाल अझै भूपरिवेष्टित देश हो, ल्यान्डलक कन्ट्री हो। अनि त्यसपछि फेरि केही कुराहरू एक्सपोर्ट गर्न फेरि त इन्डिया चाइनाको बाटो हुँदै हिँडेर जानु पर्यो। अनि अझै भन्सार कर पनि कम्पेरिटिभली हामीले धेरै नै तिर्नुपर्छ होला। अनि त्यसपछि यी समग्र कुराहरूले वर्ल्ड सिस्टमको पद्धतिभित्र पर्छन् के। यी समग्र कुराहरू एउटा राज्यले गर्दा यस्तो भएको होइन भनेर चाहिँ आफूले बुझ्नु पर्यो है। अब कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, मैले इक्जाम्पल दिन खोजेको हो। अनि दोस्रोमा पर्यो हिस्टोरिसिटी, ऐतिहासिकता। पहिलो कारण सँगसँगै दोस्रो कारण ऐतिहासिकता पनि हो। वर्ल्ड सिस्टमको उदय हुनुमा दोस्रो कारण पनि एकदमै ठुलो भूमिका खेल्दछ। यदि कुनै पनि प्रक्रिया व्यवस्थित हुन्छ भने त्यो व्यवस्थाको समग्र इतिहास त्यस व्यवस्थाको वर्तमान अवस्थाको बुझाइका लागि महत्त्वपूर्ण तत्त्व हुन्छ अरे। जस्तो कि कुनै पनि सिस्टम एकदमै डेभलप छ, व्यवस्थित छ भनेपछि त्यसले त्यो सिस्टम भर्खरैको भर्खरै त्यति डेभलप भएको त होइन, उसको इतिहास कति धेरै स्टेप्सहरू पार गरेर, इतिहासहरू लेखेर, विकास गरेर बल्ल आजको स्टेजसम्म पुगेको हो। त्यही भएर हिस्टोरिसिटी पनि, ऐतिहासिकता पनि जरुरी छ। कुनै पनि राज्यको वर्तमान स्थिति थाहा पाउन उसको ऐतिहासिक पद्धतिहरूलाई पनि निहाल्नुपर्छ। ऐतिहासिकता पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। वर्ल्ड सिस्टमका आधारमा हाम्रो समाजमा अहिलेसम्म भएका पद्धति, घटना परिघटनाहरूलाई विश्लेषण गरिनुपर्छ भन्ने उद्देश्यको साथ विश्व व्यवस्थाको उदय भएको हो। अब वर्ल्ड सिस्टम पर्सपेक्टिभले के गर्छ त? That analyzes historical development and social change हो नि त। ऐतिहासिक विकास र सामाजिक परिवर्तनको कुरालाई नै व्याख्या गर्ने हो वर्ल्ड सिस्टमले। त्यही भएर ऐतिहासिकता पनि वर्ल्ड सिस्टमको उदय हुनुको एउटा मेन कारण हो भनेर बुझ्नु पर्यो है। पहिला सबैलाई जोडेको हुन्छ, विश्वव्यापक हुन्छ। त्यसपछि उसँग उसको इतिहास पनि छ, वर्ल्ड सिस्टमले इतिहासलाई पनि व्याख्या गर्छ, दोस्रो भयो। तेस्रोमा के आयो? युनिडिसिप्लिनरी, एकल विधागतता। World system has its own historical processes as given by Wallerstein. वालेस्टाइनका अनुसार वर्ल्ड सिस्टमको आफ्नै ऐतिहासिक पद्धतिहरू छन्। अनि 1970 ताका उदय भएको क्यापिटलिजमलाई आत्मसात गरेको र आफ्नै छुट्टै प्रक्रिया र पद्धति भएकोले वर्ल्ड सिस्टमले एउटा युनिक डिसिप्लिनको रूपमा हेरिनुपर्छ, अरू विधाहरूबाट अलग राखेर छुट्टै पृथक विधा भनेर हेरिनुपर्छ भन्ने कारणले गर्दा वर्ल्ड सिस्टमको उदय भएको हो। अब यसलाई अरू विधाहरूसँग नजोडेर छुट्टै एक्लै समग्र विश्वलाई नै रिप्रेजेन्ट गर्ने एउटा सब्जेक्टको रूपमा हेरिनुपर्छ भनेर वर्ल्ड सिस्टम पर्सपेक्टिभलाई डेभलप गरियो, उदय भयो त्यसको। त्यसपछि चौथोमा छ होलिजम। लास्ट रिजन भनेको समग्रता, होलिजम हो। विश्वव्यापीकरण, जसलाई हामीले ग्लोबलाइजेसन पनि भन्छौँ, र इन्क्रिजिङ वर्ल्ड इन्टरडिपेन्डेन्सी, बढ्दो विश्व अन्तर्निर्भरताका कारण विश्व व्यवस्थालाई कुनै राष्ट्र वा राज्यसम्म मात्र सीमित नराखी समग्रतामा विश्लेषण गरिनुपर्ने आवश्यकता उत्पन्न भयो। विश्वव्यापी फैलिएको ऐतिहासिक पृष्ठभूमि भएको र एकल पृथक विधाको रूपमा चिनिएको भएर वर्ल्ड सिस्टमको समग्रता नै यसको उदयको कारण बन्न पुग्यो। विश्व व्यवस्थाको समग्रता नै यसको उदयको कारण हो भनेर चाहिँ हामीले यसरी चारवटा कारणहरू लेख्नुपर्छ उदयको बारेमा। अनि दोस्रो पार्ट छ reasons for the possible future demise of the world system perspective. क्वेसनमा त दुईटा क्वेसन थियो, उदयको कारणहरू लेख्नुहोस् र त्यसपछि अवसानको कारणहरू पनि लेख्नुहोस् भनेर। अब यसमा पनि वालेस्टाइनले नै आफै तिनवटा पोइन्टहरू दिनुभएको छ। हामीले लेख्दाखेरि इमानुएल वालेस्टाइनका अनुसार निम्नलिखित कारणहरू वर्ल्ड सिस्टम पर्सपेक्टिभको अवसानको कारणहरू हुन् भनेर चाहिँ हामीले यसरी लेख्नु पर्यो। फर्स्टमा छ world system analysis is not a theory or model of theorizing but a perspective and a critique of other perspective. Wallerstein personally believes the critique is devastating for many of the premises on which much of social science presently operates. यो फर्स्टको पोइन्टले के भन्यो त भन्दाखेरि विश्व व्यवस्था भनेको कुनै सिद्धान्त होइन, कुनै थ्योरी बनाउने मोडल होइन, यो एउटा विचार मात्रै हो, यो अरू विचारधाराहरूको चाहिँ आलोचना हो।
त्यही भएर वालेस्टाइनले आफै पनि भनेका छन् कि आलोचनाहरू धेरै समयसम्म टिक्दैनन्। अझै त्यस्तो आलोचना जसले चाहिँ पहिल्यैदेखि चलिआएका, भइआएका सामाजिक विज्ञानको थ्योरीहरूलाई चाहिँ एकदमै धेरै आलोचना गर्ने थ्योरीहरू चाहिँ धेरै समयसम्म टिक्दैन। यो आलोचना हो, यो एउटा विचार हो, आलोचना र विचारहरू धेरै समयसम्म टिक्दैनन् भनेर एउटा भन्नुभएको छ। अनि त्यसपछि दोस्रोमा, there is a second problem with critics. Especially according to Wallerstein, critics past the moment of initial shock or vigor. Critics are not that difficult to pseudo coup. भनेको चाहिँ अब यो क्रिटिक्सहरूको अर्को प्रब्लम के हो भन्दाखेरि उनीहरू जति एकदमै ठुलो प्रभाव देखाएर आउँछन् नि आलोचनाहरू, इनिसियल्ली एकदमै धेरै इनर्जी लिएर आउँछन्, त्यही धेरै जसरी धेरै इनर्जी लिएर आउँछन् त्यसै गरी त्यति छिटो नै उनीहरूको इनर्जी डाउन भएर उनीहरू पतन भएर जाने पनि सक्छन्। त्यसपछि फेरि आलोचनाहरूलाई दोहोरो हस्तक्षेप उत्पन्न गराउनलाई धेरै समय पनि लाग्दैन। त्यही भएर यो वर्ल्ड सिस्टम एनालाइसिस चाहिँ फ्युचरमा डिमाइस हुने चान्स एकदमै धेरै छ भनेर भने। अर्को फेरि के भन्नुभएको छ भन्दाखेरि, Wallerstein argues that we have shifted over the years from criticizing how we analyze the contemporary situation in peripheral zones of the world economy to criticizing the following facts. Firstमा, how the history of modern world has been written, how the theories are supposed to explain the modern world system, how the methodologies used in historical and social sciences, and how knowledge institutions have been constructed. अब यो तेस्रो पोइन्टले के भन्न खोजेको भन्दा वर्ल्ड सिस्टमका अनुसार कोर र पेरिफेरीमा अनइक्वल पावर रिलेसन्सहरू छ। कोर कन्ट्रिजहरूले पेरिफेरी कन्ट्रिजहरूलाई एक्सप्लोइट गरिरहेका छन् र त्यो एक्सप्लोइट गरेर उनीहरूले सरप्लस भ्यालु पनि गेन गरिरहेका छन्, जसले गर्दाखेरि क्यापिटलिजम अझै बलियो हुँदै गइरहेको छ। This is the whole system that is going around the world. यो पुरै विश्व व्यवस्था नै यही प्रोसेसमा चलिरहेको छ। तर पेरिफेरल कन्ट्रिजहरूको समकालीन अवस्था बुझ्ने र सुधार्ने क्रमबाट हामी समयअनुसार विचलित भएर, डाइभर्ट भएर यो तल दिएका चारवटा कुराहरूमै अल्झियौँ, होइन? हामीले पेरिफेरीको कुरा गर्दा गर्दै अर्को आलोचनातिर फर्कियौँ कि त, जसले गर्दाखेरि जुन मोडर्न सिस्टम, के अरे वर्ल्ड सिस्टमको प्रिन्सिपल थियो, वर्ल्ड सिस्टमको मेन कुरा थियो नि, कोरले पेरिफेरीलाई डोमिनेट गर्छ भन्ने कुरा, त्यो कुराबाटै बाहिर हटेर विचलित भएर हामीले अरू कुराहरूको के अरे आलोचना गर्न थाल्यौँ के। त्यही भएर यी सम्पूर्ण परिवर्तनका कारण विश्व व्यवस्था विश्लेषण अवसान हुने अवस्थासम्म पुग्दछ भनेर चाहिँ इमानुएल वालेस्टाइनले भन्नुभएको छ। अब कति बुझ्नुभयो, के गर्नुभयो, कमेन्ट बक्समा लेख्नुहोला है। The second question छ, discuss the historical context in the rise of world system approach. World system approach को उदयको लागि ऐतिहासिक पृष्ठभूमि के के थियो त्यो डिस्कस गर्नुहोस् भनेर अर्को क्वेसन छ है। अब यसमा हामीले के लेख्नु पर्यो? त्यही नर्मल्ली वर्ल्ड सिस्टम भनेको के हो त्यसको बारेमा इन्ट्रोडक्सन दिनु पर्यो, इमानुएल वालेस्टाइनको बारेमा इन्ट्रोडक्सन दिनु पर्यो। World system approach or world system analysis or world system जे भने पनि एउटै हो, एप्रोच एनालाइसिस भने एउटै हो। वालेस्टाइनका अनुसार modern world system as capitalist world system came during the long 16th century. After that it was a further rise by overcoming the following historical contents. अब इङ्ग्लिसमा कसरी भनिन्छ, नेपालीमा मोडर्न वर्ल्ड सिस्टमको पुँजीवादी विश्व व्यवस्थाको रूपमा 16औं शताब्दीबाट नै उदय भएको हो। यो कसको भनाइ हो? यो इमानुएल वालेस्टाइनको भनाइ हो। मोडर्न वर्ल्ड सिस्टमको पुँजीवादी विश्व व्यवस्थाको रूपमा 16औं शताब्दीबाट नै उदय भएको हो। यस व्यवस्थाको उदयको ऐतिहासिक सन्दर्भलाई निम्नलिखित चारवटा प्रक्रियाको क्रमिक विकासको आधारबाट विश्लेषण गर्न सकिन्छ भनेर चाहिँ हामीले भन्यौँ। चारवटा प्रक्रिया के के हुन् त? के के हुन् त? एउटा geographical expansion through exploration and colonization, नवीन अभ्यास र औपनिवेशीकरण मार्फत भौगोलिक विस्तार।
दोस्रो world wide division of labour, विश्वव्यापी श्रम विभाजन। तेस्रो development of core state, core राज्यहरूको डेभलपमेन्ट र लेटर डेभलपमेन्ट्स भनेर चाहिँ चारवटा स्टेप्सहरू छ। अब यसमा यो चारवटाको व्याख्या गर्नुभन्दा पहिला हामीले सामान्य भाषामा कसरी चित्रण गर्न सकिन्छ त भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल जस्तो दिएर सजिलै बुझाउने कोसिस गर्छु है त। त्यसले चाहिँ हजुरहरूलाई बुझ्न र यो कुरा नबिर्सिनको लागि सजिलो हुन्छ होला है। यो ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक सन्दर्भ लेख्नुहोस् भन्ने बेलामा अब जस्तो सपोज एउटा कुनै कम्पनी स्टार्ट गरेँ मैले होइन, मैले एउटा आफ्नै कम्पनी स्टार्ट गर्नु छ, सुरु गर्नु छ। फर्स्ट स्टेप के होला त मेरो? कम्पनी बनाउन वा बिल्डिङ उठाउन ठाउँ छनौट गर्नु पर्यो, एउटा मात्रै जिल्लामा होस् या तिन चारवटा जिल्लामा होस्। जमिन चाहियो, भौगोलिक क्षेत्र चाहियो। सो मैले जग्गा खरिद गरेर अनि भवन बनाएँ होइन, भवन बनाउने निर्णय गरेँ, आफ्नो कब्जामा त्यो जग्गा लिएँ। यसले चाहिँ फर्स्ट पोइन्ट एक्सप्लेन गर्छ है, geographical expansion through exploration and colonization है। पुरै एक्सप्लेन गर्दैन तर अलिकति दिमागको एक्सर्साइज। त्यसपछि कामदारहरू लगाएर अब भवन बनाउने, आफ्नो स्ट्रक्चर बनाउने र काम सुरु गर्ने गर्नु पर्यो। अब भवन बनाउनको लागि मलाई मिस्त्री चाहियो, नक्सा बनाउनको लागि इन्जिनियर चाहियो, लेबरहरू चाहियो, अनि बिल्डिङको सुरक्षा गर्नलाई गार्ड चाहियो, अनि कम्पनीमा काम गर्ने इम्प्लोइहरू चाहियो। यसले चाहिँ दोस्रो पोइन्ट एक्सप्लेन गर्छ। कस्तो कुन भन्दाखेरि डिभिजन अफ लेबरवाला, international division of world wide division of labour होइन त। अब त्यो काम, आफ्नो काम विस्तार गर्नको लागि मलाई अब लेबरहरू चाहियो। तेस्रोमा अब काम एकदमै द्रुत गतिमा सुरु हुन्छ। काम सफल हुँदै गएपछि आम्दानी पनि बढ्यो, आम्दानी बढेपछि त्यसलाई फेरि लगानी लगाइयो अनि फाइदा पनि आयो। यसरी मैले क्यापिटलिजमलाई अझ बलियो बनाउन आफ्नो योगदान दिएँ। समयसँगै आफ्नो कम्पनीको वर्चस्व बढाउँदै गएँ र आफू शक्तिशाली हुँदै गएँ। यसले चाहिँ थर्ड पोइन्टलाई एक्सप्लेन गर्छ। कुन थियो थर्ड पोइन्ट भन्दा डेभलपमेन्ट अफ कोर स्टेट्स, मध्य राज्यहरूको डेभलपमेन्ट भयो। कसरी डेभलपमेन्ट हुन्छ त? आफूलाई बलियो बनाएपछि उनीहरू आफै डेभलपमेन्ट भए, क्यापिटलिजम डेभलपमेन्ट गराउनलाई उनीहरूले सहयोग गरे। अनि यसले चाहिँ थर्ड पोइन्ट एक्सप्लेन गर्यो। अब यस्तै गरी पछि पछि झन् झन् विकास हुँदै गयो, कहिले विकास भयो, कहिले अलिअलि नराम्रो भयो, कहिले झन् राम्रो भयो, यसै गरेर पछिल्ला विकासहरू हुँदै गए। यो थियो इक्जाम्पल। अब यस वर्ल्ड सिस्टममा हामीले म भन्ने पात्रलाई कोर एरियाजले रिप्लेस गर्नु पर्यो अनि अर्को पात्रलाई फेरि पेरिफेरी भनेर चाहिँ हेर्नु पर्यो के, अर्को पात्र पनि ल्याउनु पर्यो पेरिफेरी एरियाज भनेर। अब एक्सप्लेन गर्छु है त। अब कसरी बुझ्नुभयो बुझ्नु भएन, यो चाहिँ एउटा सरल ढङ्गमा मैले एउटा चित्र बनाउन मात्रै खोजेको हो। फर्स्टमा के छ? Geographical expansion through exploration and colonization, यो पहिलो स्टेप हो। 14औं शताब्दीतिर युरोपियन राष्ट्र पोर्चुगलले ओभरसिज कन्ट्रिजहरूलाई कब्जा गरेर आफ्नो अधीनमा राख्न सुरु गर्यो र पोर्चुगलकै सिको गरेर अरू युरोपियन राज्यहरूले पनि अन्य कमजोर राज्यहरूलाई कब्जा गर्न थाले। आफ्नो सैन्य शक्ति र राजनीतिक दमन बढाउन थाले। त्यस्ताका दास बनाउने प्रचलनले पुँजीवादको फाउन्डेसन बनाउन सहयोग पनि गर्यो। अब धेरैजसो अरू अरू देशका मान्छेहरूलाई दास बनाएपछि त उनीहरूलाई आफ्नो लेबरको रूपमा युज गर्न पाइयो, अनि त्यसपछि उनीहरूको जग बलियो बनाउन त झन् सजिलो भयो युरोपियन कन्ट्रिजहरूको। अब दोस्रोमा छ world wide division of labour. सुरुमा कब्जा गरेर भौगोलिक क्षेत्रलाई आफ्नो अधीनमा लिएर आफ्नो एरिया ठुलो बनाए स्टेट्सहरूले है। त्यसपछि world wide division of labour, भौगोलिक कब्जा र अधीन गरिसकेपछि अब भने विश्वव्यापी श्रम विभाजनले विश्व व्यवस्थाको उदयको लागि योगदान गर्यो। अब जग्गा भयो, आफ्नो एरिया पनि स्ट्रक्चर पनि ठुलो बनाइयो, अब त्यसमा डेभलपमेन्ट गर्नु पर्यो। डेभलपमेन्ट गर्नुको लागि के चाहियो त? लेबर चाहियो। लेबर कहाँबाट ल्याउने? अब विश्वव्यापी internationally division of labour गराएर चाहिँ स्किल लेबर अनस्किल लेबर गरेर डिफ्रेन्सिएट गरेर उनीहरूलाई युज गर्नु पर्यो। 16th सेन्चुरीमा क्यापिटलिजम सुरु भयो, तर सम्पूर्ण विश्वभरि बराबर तरिकाले फैलिसकेको थिएन। 16औं शताब्दीमा सुरु भयो, तर त्यति बेला सबैतिर फैलिसकेको थिएन।
लेबरको सप्लाई गरेर, लेबरहरूको प्रयोग गरेर, कृषि उत्पादन गरेर, कच्चा पदार्थको उत्पादन र वितरण गरेर पुँजीवादी विश्व व्यवस्थाको थुप्रै क्षेत्रहरू विकसित र बलिया भए। वर्ल्ड हामी दोस्रो पोइन्टमा छौँ, world wide division of labour। दोस्रो पोइन्टमै अब लेबरको कुरा आइसकेपछि कस्तो कस्तो लेबर हुन्छ भनेर त लेख्नु पर्यो। कोर एरियामा स्वतन्त्र श्रमको प्रयोग गरेर अनि सेमी पेरिफेरी एरियामा कृषि उपज आधा विभाजन गर्ने श्रमको प्रयोग गरेर र पेरिफेरीमा बाध्यतामूलक श्रम प्रयोग गरेर क्यापिटलिजम डेभलप भयो। यिनै प्रोसेसेसले गर्दा विश्व व्यवस्थाको फाउन्डेसन तयार भयो, विश्व व्यवस्थाको बलियो जग निर्माण भयो यही पद्धतिहरूले गर्दा भनेर भन्नु पर्यो। अर्को छ development of core states। This is the third stage। It involves developing the political sphere and core sphere। राजनीतिक क्षेत्र र केन्द्रीय क्षेत्र निर्माणको प्रक्रिया सुरु भयो यहाँबाट। एब्सोल्युट मोनर्किज, निरपेक्ष राजतन्त्रको विकास भयो। पुँजीवाद सुरु भए लगत्तै 16औं शताब्दीदेखि 18औं शताब्दीको समयमा वेस्टर्न युरोपमा निरपेक्ष राजतन्त्र सुरु भयो। European states strengthen state power by developing bureaucracy, monopolizing power in society, expanding and consolidating military capabilities for internal stability। कर्मचारी तन्त्र डेभलप गरेर, त्यसपछि मोनोपोली डेभलप गरेर सोसाइटीमा, अनि त्यसपछि फेरि सैन्य शक्ति पनि बढाएर युरोपियन स्टेटहरूले आफू पावरफुल हुँदै गए। Core areas become more powerful by developing effective systems while periphery area became weak due to unstable systems। अब कोर एरियाहरूले सबल पद्धतिहरू डेभलप गर्दै गए, उनीहरू बलियो भए। पेरिफेरी एरियाजहरूले त्यो पद्धतिहरू निर्माण गर्न सकेनन्, उनीहरू कमजोर हुँदै गए। अब लेटर डेभलपमेन्ट्स, पछिल्ला विकासक्रम के के थिए भन्दा सन् 1600देखि 1750सम्मको समयावधि भनेको युरोपियन वर्ल्ड इकोनोमीको विस्तार र विकासको लागि एकदमै महत्त्वपूर्ण समय मानिन्छ। यति बेला नेदरल्यान्ड्स शक्तिशाली देशको रूपमा बन्यो अनि पछि तुरुन्तै अवसान भयो। अनि इङ्ल्यान्ड र फ्रान्सको बिचमा द्वन्द्व सुरु भयो। स्पेन र स्विडेन सेमी पेरिफेरी रिजनको रूपमा देखा परे। अनि उपनिवेशका कारण अफ्रिका र एसियाका केही देशहरू पेरिफेरी रिजनको रूपमा देखा परे। त्यसपछि 1945देखि 1990को समयमा संयुक्त राज्य अमेरिका विश्व व्यवस्थामा सबैभन्दा शक्तिशाली र दमनात्मक देशका रूपमा देखा पर्यो भनेर चाहिँ हामीले लेटर डेभलपमेन्ट्समा लेख्नु पर्यो। र यी विभिन्न कालक्रम पुरा गरी विश्व व्यवस्था वर्तमान समयमा एक आधुनिक विश्व व्यवस्था उपागमका रूपमा उदय भयो। यिनै कारणहरूले गर्दाखेरि विश्व व्यवस्थाको उदय भयो भनेर चाहिँ हामीले लेख्नुपर्छ। कति बुझ्नुभयो, कति बुझ्नु भएन, पढ्नुहोला, सुन्नुहोला, बुझ्नुहोला, नबुझे कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। र धेरै पढ्नुहोस्, धेरै लेख्नुहोस्, टन्न खानुहोस्, टन्न पानी पिउनुहोस्। अनि यो म फेरि भोलि आउनेछु। Thank you।